Hey guys, good morning. I hope सबैजना सन्चै आरामै हुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ ड्युटीको लागि निस्केको। अब यताबाट एउटा कफी लिएर निस्किनु पऱ्यो। अनि हजुरहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ यसो एक घन्टा कमेन्ट गर्नु होला। अनि च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर हैन सपोर्ट गरिदिनु होला भन्न चाहन्छु गाइज है। अनि के छ हजुरहरू खबर सबैजना हैन को दिन शुभ रहोस् भन्न चाहन्छु। ल गाइज, म चाहिँ अहिले ड्युटी निस्केपछि फेरि कता कता पुग्छु हजुरहरूलाई अपडेट गरिदिन्छु। र मेरो आजको भिडियो आइसकेको छ गाइज। म भनेको चाहिँ यतिखेर यो मदिना खलिफा साउथतिर छु है। मेरो यो दोस्रो टिप भयो। पहिलो टिप म अल नासर लिएर गएको थिएँ, त्यहाँबाट फेरि डबल टिप पऱ्यो, एउटा हमाद मेडिकल सिटी, एउटा यहाँ मदिना खलिफा साउथमा है। मेरो हजुरहरूले हिजोको भिडियो हेर्नुभयो, हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला है। हिजोको भिडियो एकदमै साहित्यिक माहौलमा छ है। जसले एकदमै साहित्यलाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ हैन, अवश्य पनि गएर हेर्नु होला। हजुरहरू चाहिँ साहित्यिक माहौल भिडियो छ मेरो चाहिँ है। यस्तै छ। अब दिनभरि कता पुगिन्छ, के पुगिन्छ, कहिले कता, कहिले प्रोग्रामतिर गइन्छ, कहिले घुम्न गइन्छ, कहिले यस्तै त हो नि भ्लग भनेकै होइन। आफ्नो दिनचर्यालाई चाहिँ हल्का होइन भिडियो मार्फत चाहिँ प्रस्तुत गर्ने त हो होइन। अब सकिन्छ इन्टरटेनमेन्ट फनी सनी होइन हल्का दिने हो, नसके अब जे छ त्यही देखाउने त हो होइन गाइस। यस्तै छ मेरो चाहिँ अब दिनचर्या होइन। दिनभरि ट्याक्सीमा कहिले कता कहिले कता, अनि छुट्टीको दिनमा चाहिँ कहिले प्रोग्राम कहिले कता। छुट्टी भन्नु छुट्टी ट्याक्कै हुँदैन, तर छुट्टी काम नगरिकन प्रोग्रामतिर गइन्छ। प्रोग्राम भएको दिनमा चाहिँ यस्तै छ गाइज। ल अब जे जे छ म अपडेट गरिदिन्छु फेरि आज दिनभरि कता कता के के हुन्छ। See you guys. म चाहिँ यतिखेर यो न्यु सलातातिर छु है। न्यु सलातातिर अब यताबाट हेरौँ के के हुन्छ। एकदम खडेरी छ ओभरमा, बुकिङ खासै लागेको छैन। ओल्ड एयरपोर्टबाट बल्ल बल्ल बुकिङ आएको थियो, न्यु सलाता लिएर आयो है। अब यता अगाडि गएर स्पोर्ट क्लबतिर गएर बस्नु पर्यो। यस्तै छ दिनचर्या साथीहरू, तपाईँहरूको के कस्तो छ होइन। ए यसरी नै दिनभरि कुद्यो, कुदाइमा दिन बित्छ है। अब यो रुखको छहारीतिर गएर बस्नु पर्यो एकछिन। यो रुखको छहारी त आफूलाई देख्नै हुन्न फेरि, रुखको छहारी देखेपछि त होइन। ल एकछिन यता गाडी पार्क गरेर पार्कतिर यसो भिडियो सुट गर्नु पर्यो भनेर। यहाँ एउटा सानो पार्क छ न्यु सलाताको है। यस्तो छ यो पत्थरहरू होइन ल्याएर राखिएको छ यहाँ डिजाइनको लागि। खजुरका बोटहरू भयो होइन। अनि यो फुलहरू पनि टन्नै हुन्छ, तर अहिले फुलको सिजन छैन। फुलको सिजनमा चाहिँ एकदम फुल हुन्छ यहाँ। अनि यो के का रुख हुन् खै, अब यो ढुकुरका गुण मात्रै हुन्छन् यहाँ माथि होइन। ए हरियाली छ पुरै। यतापट्टि पनि छ रुख है। यतापट्टि अल अरबी स्पोर्ट क्लब छ है। स्पोर्ट क्लबको लाइटिङहरू देख्न सक्नुहुन्छ तपाईँहरू। यो लाइटिङहरू यस्तो यस्तो हुन्छ है, पुरै उज्यालो बनाउँछ यसले। चट्ट लाएर म चाहिँ यता छु। गर्मी छ है, गर्मी चाहिँ यस बढिरहेछ दिनानुदिन, लास्टै गर्मी बढिरहेछ। गर्मी बढ्यो नि अब काम त गर्नै पऱ्यो होइन, त्यही भएर नै यस्तै छ। हावा पनि चलिरहेछ आज हल्का है, हावासावा चलिरहेछ अनि गर्मीहरू पनि बढिरहेछ। अनि यस्तै छ। अब यो शीतलहरू छाहारीहरू देख्यो भने चाहिँ मलाई भिडियो सुट गरौँ एकछिन, छाहारी मुनि भने बसौँ। हावा तातो छ तैपनि नेपालको याद आउँछ कि एकदमै होइन। यो छाहारी चौतारीतिर, नेपालमा चौतारीतिर होइन, आँपको बगैँचातिर बसेको याद आउँछ। त्यही भएर मैले छाहारी देखेँ कि त भिडियो बनाइदिइहाल्छु है, मलाई यस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर मैले चाहिँ भिडियो बनाइदिइहालेको छु। यो के को के हो यो यार, यस्तो फुल फुलिरहेको थियो, यो के को रुख हो थाहा भएन। ए यहाँ गाडीहरू ट्याक्सीहरू पुरै लाइनमा छन् है।
यस्तै छ यहाँ, पुरै ढुकुरको गुण मात्रै हुन्छ यहाँ फेरि है। ए ढुकुरहरू यता हिँडिरहेको छ। यो चाहिँ रुख यस्तो छ, ठुलो छ है। पहिला पनि मैले यो रुखमा एकचोटि भिडियो सुट गरेको थिएँ, यो रुखमा चाहिँ भिडियो सुट गरेको थिएँ मैले। ए ठुलो झ्याङ्गिएको रुख छ है, के को रुख हो थाहा भएन। यो फुल पनि फुल्दो रहेछ यसको, यो प्युरी जस्तो फुल फुल्दो रहेछ है। यस्तै छ गाइज है यताको माहौल। एकछिन यो पार्कतिर पनि यसो घुम्नु पऱ्यो, रमाइलो होला जस्तो लागिरहेको छ पार्कतिर। कस्तो छ पार्क एकचोटि अब आनन्द आउँदो रहेछ है। ल ओभर बजिहाल्यो फेरि गाइज। मेरो चाहिँ यहाँ भिडियो सुट गर्दा गर्दा ओभर बजिहाल्यो है, जानुपर्ने भयो। के गर्ने अब, एकछिन यस्तो हल्का भिडियो सुट गर्छु भनेको। यस्तो रुख यहाँ माथि रुखमाथि चढेर सुट गर्नु मन लाग्यो मलाई चाहिँ। यस्तो रुखहरू छ है, चट्ट लाएर। ल गाइज ल फेरि म कता पुग्छु अपडेट गर्ने छु है त। See you. साथीहरू म चाहिँ यता बिन मेमुदतिर छु है, यता भर्खरै आइपुगेको। यताको चाहिँ अब हल्का अगाडि गएर बस्नु पऱ्यो यो कतार एयरवेजको बिल्डिङतिर। पहिला पहिला चाहिँ यहाँ राम्रो बस्थ्यो होइन, आजकल चाहिँ अलिक गाह्रो छ यहाँ बस्नलाई, खै किन हो। त्यही भएर चाहिँ अलि अगाडिपट्टि गएर बस्यो भने चाहिँ बज्ने सम्भावना छ। किन हल्लियो यो, त्यही भएर म अलि अगाडि जाँदैछु गाइज है। यस्तै छ माहौल। बेलुकाको 5 सवा 5 भयो है। यी ट्याक्सीहरू अगाडि पछाडि जता हेऱ्यो उतै ट्याक्सी छ, यी जता हेऱ्यो उतै ट्याक्सी छ। अनि बुकिङ पनि को कोलाई दिने ओभरै कन्फ्युज हुन्छ होला क्या जस्तो लाग्छ मलाई चाहिँ, गाह्रो छ। यस्तै छ गाइज है। अब अगाडिपट्टि गएर एकछिन बस्नु पऱ्यो, सायद बुकिङ आउन सक्छ होइन, के गर्नु, यस्तै छ। ल गाइज ल फेरि म अपडेट गर्छु है त। गाइज म फेरि घुम्दै फिर्दै बिन मेमुद आइपुगेँ है। अब चाहिँ यताबाट निस्किनु लाग्यो, यताबाट चाहिँ अब निस्किनु पऱ्यो। म चाहिँ यहाँ स्टप लाइट थियो, खुल्यो स्टप लाइट है, फेरि 5 सेकेन्डभन्दा खुल्दैन क्या, गाह्रो छ। 4वटा गाडी गएपछि बन्द भइहाल्छ क्या, धन्न कटियो कट्न त है। यस्तै छ यसको सिस्टम होला होइन, के होला, ट्राफिक धेरै नभएर पनि त्यस्तो भएको होला। गाइज ल म अल्सादतिर इन्ट्री भइसकेको छु है। यतापट्टि अगाडि फिलिपिन स्टोर छ, त्यताबाट चाहिँ प्रायः जसो बुकिङ आइरहेको छ है। अनि मेट्रो पनि छ, मेट्रोबाट खालि लोकल मात्रै आउँछ मेट्रो स्टेसनबाट चाहिँ। तर यो फिलिपिन स्टोरतिर चाहिँ अलि लङ ट्रिप पनि आउँछ होइन, त्यही भएर म यता जाँदैछु गाइज है। बुकिङ खासै लोकल बुकिङभन्दा आउँदैन, मेट्रोबाट लास्ट झ्याउ लाग्यो, सबैभन्दा चाहिँ झ्याउ लाग्ने नि मेट्रोबाट मान्छे उठाउनलाई है। के गर्ने बाध्यता उठाउनै पर्ने हुन्छ कहिलेकाहीँ त होइन, त्यही भएर यस्तै छ गाइज होइन, के गर्नु, बाध्यता छ, उठाउनै पर्यो। यताबाट यता लाग्नु पर्यो। किन बुकिङ आउन गाह्रो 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 भइरहेछ आज, के भइरहेछ। एकछिन यता पार्किङ गरेर बस्नु पर्यो, भएन यस्तो पाराले ल। यतापट्टि बस्नु पर्यो एकछिन। यस्तै छ, यस्तै छ, छैन। अब एकछिन यता बस्नु पर्यो। अब भोलिबाट चाहिँ मेरो प्लान भनेको चाहिँ अर्ली मर्निङ है, मेरो ड्युटी चाहिँ अलिकति चाँडै निस्किनु पर्यो। अनि यो दिउँसोमा चाहिँ घामले हो मान्छे ननिस्किने, कस्टमरै नपाउने घामले होला कि, अब घाममा कोही निस्किनै नचाहने बाहिर, अर्जेन्ट काम परे मात्रै निस्किने, नत्र भए त मान्छेहरू ड्युटी ड्युटी भइहाल्यो, अरू ड्युटी नभएकोहरू पनि सुतेर बस्ने है। अनि अलिक गाह्रो छ है यो गर्मीको समयमा चाहिँ अलिक गाह्रो छ। त्यही भएर चाहिँ अब भोलिदेखि एकदम मर्निङमा एकदम तयार भएर निस्किनु पऱ्यो।
अनि भ्लग स्लग बनाउन नि मर्निङबाट एकदम सजिलो हुन्छ है। अनि त्यही गर्छु, हिजो पनि त्यही भनेको थिएँ होला। आज चाहिँ शनिबार भएर म स्टार्ट गरिनँ, भोलि सन्डेबाट चाहिँ मेरो त्यो प्लान छ। Let's see, हेरौँ के के हुन्छ है। मैले पछाडि पनि नेपाली झन्डा लगाएको छु है, म देखाउने छु हजुरहरूलाई है त। एकछिन यहाँ बाहिर निस्किनु पर्यो, बाहिर निस्केर देखाउँछु है त म। गाह्रो छ, यस्तै छ गाइज है। यतापट्टि मैले लगाएको थिएँ नेपाली झन्डा, आजै लगाएको मैले है, चट्ट लगाएर आजै लगाएको। चट्ट दुईवटा झन्डा लिएर आएको थिएँ हिजो मैले, अनि एउटा चाहिँ अगाडि लगाएँ, एउटा चाहिँ चट्ट लगाएर यसमा लगाइदिएको छु है। हेरौँ राम्रो देखिएछ होइन त। ल गाइज, ल फेरि म कता पुग्छु होइन, फेरि अपडेट गर्नेछु। यस्तै हो, अब एकछिनमा झिमिक्क रात परिहाल्छ, अनि भिडियो बनाउनलाई एकदम गाह्रो हुन्छ कि अँधेरोमा भिडियो राम्रो बन्दैन है, त्यो कारणले गर्दाखेरि चाहिँ। ल एकछिनमा फेरि उज्यालै भयो भने म भिडियो फेरि कन्टिन्यू गर्नेछु है त। See you. म चाहिँ यतिखेर यो अजेजियातिर आइपुगेँ है, अँधेरो अँधेरो भयो, अब एकछिनमा झिमिक्क रात पर्छ। यस्तै छ है। अब कति बज्यो? 6:30, 6:30 भयो, अँधेरो अँधेरो भएको छ है। अब 6:45तिर चाहिँ झिमिक्कै रात पर्छ होला अब 10-15 मिनटमा है। यस्तै छ यताको चाहिँ माहौल। अब यो अजेजियातिरको मार्केट है, मार्केट लाइन, अल्लो लाइन पल्लो लाइन दुइटै मार्केट, अगाडि खलिफा स्टेडियम, यता अगाडि दुहा टच होटल, खलिफा टावर पनि भनिन्छ है। अगाडि मेट्रो छ यता राइट साइडतिर फेरि। यस्तै छ गाइज यताको है। यता लेफ्ट साइडतिर सब राइडरहरू होइन। एकछिन यता चाहिँ रोक्नु पर्यो। अब झिमिक्क रात पर्छ, खलिफा टावर पनि देखिरहेछ है, राइडरहरू कुदिरहेछन् साथीहरू। यस्तै छ गाइज, अब के गर्नु, अब अँधेरो भइहाल्छ एकछिनमा होइन, त्यही भएर चाहिँ गाह्रो छ। ए यतापट्टि पुरै मार्केट लाइन छ यतापट्टि है। यता अब जिग्री यता छ, जिग्रीले आज नयाँ झन्डा पाएको छ है, खुसी छ जिग्री आज चाहिँ। यतापट्टि यो के को खाल्टो, यो पानी बर्खाको पानी चाहिँ स्टक गर्नु होला होइन, बर्खामा जिन्दगीमा पानी पर्दैन, के को लागि हो मलाई पनि थाहा भएन, तर यो पानी स्टककै लागि जस्तो लाग्छ है। त पारिपट्टि चाहिँ यो पुरै पार्किङ चाहिँ यो उसको पार्किङ हो, यो मेट्रोको पार्किङ प्लस यहाँ गेम हुँदाखेरि खलिफा स्टेडियममा गेम हुँदाखेरि चाहिँ गाडी पार्किङको लागि हो यो सबै पार्किङ, ठुलो पार्किङ छ यो है। यस्तै छ यताको चाहिँ माहौल है। यतापट्टि चट्ट लाएर सर अजिजिया बजार पनि राम्रै छ। यो एउटा लाइन भयो, अर्को लाइन उतापट्टि छ, दुईवटा लाइन छ है अजिजिया बजार चाहिँ। यतापट्टि राइडरहरू टन्नै छ, यतापट्टि रेस्टुरेन्ट पुरै रेस्टुरेन्ट छ धेरै जसो है। रेस्टुरेन्टहरू धेरै भएको कारणले गर्दा यहाँ तलाबतका राइडरहरूदेखि लिएर होइन, यो सोनु, तलाबत, कुन कुन चाहिँ कम्पनीका राइडरहरू चट्ट बुकिङको वेटिङमा छन् है। यस्तै छ गाइज। अब ल आजको भिडियो नि यस्तै भयो। भोलिदेखि चाहिँ अलि चाँडै निस्किएर भिडियो बनाएर चट्ट अलि राम्रो कन्टेन्टमा भिडियो बनाउनु पऱ्यो। आजको चाहिँ भिडियो यस्तै यस्तै भयो गाइज है। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ होइन, मन परे लाइक कमेन्ट गरिदिनु होला, मन नपरे सुझाव सल्लाह दिनु होला है भन्न चाहन्छु। र भोलि फेरि नयाँ जोस जाँगरको साथ नयाँ भ्लग लिएर आउने नै छु गाइज है। See you guys, see you tomorrow, bye bye.